ल साह्रोमै एकजना ब्याङ्कका कर्मचारीको, एकजना गफ नगर, ब्याङ्कका कर्मचारीको मासिक आय रु 60,000 छ, रु 60,000 छ। वार्षिक आम्दानीको 25%मा आयकर तिर्नु, आयकर लाग्दैन। त्यसपछिको पहिलो रु 2 लाखमा, पहिलो रु 2 लाखमा 1.5% र त्यसभन्दा माथिको आयमा, र त्यसभन्दा माथिको आयमा 15%ले आयकर तिर्नुपर्छ। ल, हाम्रो प्रश्न यही हो है। गफ नगरिकन लेख, मुख बन्द गर्ने पुरै म्याथ क्लासमा। मलाई साउन्ड पिटिक्कै मन पर्दैन क्या। गणितमा दिमाग लाउने हो, हातले लेख्ने हो, नआएको सोध्ने हो, अनि पो बुझ्छौ। गफ गर्दै तिमीहरू त्यति ट्यालेन्ट छैनौ नि दुईटा काम एकैचोटि गर्न सक्ने। गफ पनि र पढाइ पनि सँगै हुँदैन नि। भएको भए त अहिले सबैजना ट्यालेन्टै हुन्थ्यो। प्रश्न लेखिसक्यो? ल, अब यहाँ कुरा बुझ्नुपर्छ, यसमा केही फर्मुलाहरू केही हुँदैन, कुरा चाहिँ बुझ्नुपर्छ, सूत्र हुँदैन। यसमा फर्मुला रटेर काम छैन, किन फर्मुलै छैन यसमा। प्रश्न बुझ्ने हो, गर्ने हो। कुरा बुझ्यौ नि? जस्तै समूहमा प्रश्न बुझेर गर्यौ नि हामी, त्यहाँ फर्मुला थियो हो, भेनचित्रबाटै हामी हेरेर लेख्यौँ कि लेखेनौँ? फर्मुला त आफै आउँदो रहेछ, फर्मुला रट्नु पर्दैन हो। ल, त्यसरी यसमा पनि फर्मुला चाहिँ रटिराख्नु पर्दैन, प्रश्न बुझ्ने र गर्ने। ल, अब पहिलो क्वेसन छ, उनको वार्षिक आय कति रहेको छ? यहाँ है, उनको वार्षिक आय कति रहेको छ? उनको के वार्षिक आय कति रहेको छ, कति रहेछ अथवा कति रहेको छ पत्ता लगाउनुहोस्। प्रश्न बुझिसक्यौ? कति छ मासिक आय, कति छ? तिमी चुप्प लाग्ने है, तिमी बुझ्ने मात्रै है, तिमी ध्यान दिएर मजाले बुझ, किन तिमीसँग क्वेसन ब्याङ्क छ, हेरिसकेका छौ कि गरिसकेका छौ, अब उनीहरूसँग छैन। कर्मचारीको मासिक आय कति छ? अनि वार्षिक कति हुन्छ? के गर्नुपर्छ वर्षको निकाल्नलाई? के गर्नुपर्छ? कसैको एक महिनाको आम्दानी छ 60,000, एक वर्षको निकाल्न के गर्नुपर्छ? तिमी भन, स्ट्यान्ड अप भन त, के गर्नुपर्छ? एक महिनाको तलब 60,000 छ, एक वर्षको निकाल्न के गर्नुपर्छ? तिमी एक महिनामा 5 रुपैयाँ कमाउँछौ, 12 महिनामा कति कमाउँछौ?
एक महिनामा 1 रुपैयाँ कमाउँछौ, 12 महिनामा कति रुपैयाँ कमाउँछौ? अनि 12 रुपैयाँ, त्यही त हो त्यहाँ पनि। एक महिनामा 1 रुपैयाँ कमाएपछि एक वर्षमा कति महिना हुन्छ? 12 महिना। त एक महिनामा 60,000 कमायो भने एक वर्षमा कति कमाउँछ? 60,000 इन्टु 12। अनि त्यति आउँदैन। अनि त्यति आएन भने त कसरी कमाएर खाने? बस, कुरा बुझ्यौ? ल त्यसो भए सल्युसन गरिदेऊ त। ल, कर्मचारीको वार्षिक आय कति रहेको छ? मासिक आय 60,000 छ भने वार्षिक आय is equals to मासिक के? मासिक आय इन्टु वर्षमा कति महिना? 12 महिना। हो कि होइन? हुन्छ कि हुँदैन? ल त्यसो भए मासिक आय कति छ? 60,000 इन्टु 12 कति आयो? 7,20,000। मल्टिप्लाई गर न, 12 6 के 72, हो कि होइन? 12 र 6 मल्टिप्लाई गर्दा 72 आउँछ। अनि मल्टिप्लाई चारवटा जिरो बाँकी छ हालिदिने। रु 7 लाख कति हुन्छ? 20,000। ल वार्षिक आय आयो कि आएन? यति त सोध्या हो एमा। ल सार, गाह्रो नै छैन क्या, सजिलो छ, बुझ्नु पर्यो, दिमाग लाउनु पर्यो। योग्य आय। ल ए सक्यो, अब म बी गरेँ है। उनको के? कर योग्य आय। ल बीमा सोध्यो उनको कर योग्य आय कति रहेछ। ल यहाँ हेर, अब प्रश्न बुझिसकेका छ भने यो पनि सजिलो छ। यहाँ हेर त, उसको त मासिक आय 60,000 हो, हो कि होइन? र वार्षिक आम्दानी एमा निकालिसक्यौँ। वार्षिक आम्दानी कति रहेछ ब्याङ्क कर्मचारीको? 7,20,000। कति? अब त्यो 7,20,000 वार्षिक आम्दानी हो कि होइन? अब हेर के भनेको छ, वार्षिक आम्दानीको 25% आयकर लाग्दैन। भनेपछि वार्षिक आम्दानी 7,25,000, 20,000, 7,20,000को 25% जति हुन आउँछ त्यसमा चाहिँ आयकर लाग्दैन। अब बाँकी जति हुन्छ त्यसमा लाग्छ कि लाग्दैन? लाग्छ। भनेपछि 7,20,000को 25% निकाल्ने, जति रकम आउँछ त्यसलाई 7,20,000बाट के गर्ने? माइनस गरिदिने, अनि बाँकी जति रहन्छ त्यसमा चाहिँ आयकर लाग्छ, हो कि होइन? त आयकर लाग्ने रकमलाई आयकर योग्य रकम भन्छ। के? आयकर लाग्ने रकमलाई के भन्छ त? आयकर योग्य रकम। ल त्यसो भए यहाँ सल्युसन, वार्षिक आम्दानी कति छ? रु 7,20,000 छ, हो कि होइन? अनि 25%मा आयकर लाग्दैन, हो कि होइन? ल त्यसो भए आयकर नलाग्ने रकम निकाल पहिला सुरुमा। आयकर नलाग्ने रकम कति हुन्छ त? वार्षिक आम्दानी जति छ, वार्षिक आम्दानीको कति पर्सेन्ट? वार्षिक आम्दानीको कतिमा? 25%मा लाग्दैन, हो कि होइन? त्यही भनेको छ कि छैन प्रश्नमा? आयकर नलाग्ने रकम कति हो? वार्षिक आम्दानीको 25%मा आयकर लाग्दैन। यही लाइन लेखा छु कि छुइनँ यहाँ? हो कि होइन? त गाह्रो छ ल, त फर्मुलै होइन यो त, प्रश्नमा जे भनेको छ त्यही लेखेको छु। ल त्यसपछि यहाँ हेरौँ त, वार्षिक आम्दानी कति छ? 7,20,000। को जानेर को हुन्छ हामी तलै पढेका छौँ। को को ठाउँमा के लेख्नु पर्यो? मल्टिप्लाई। को को ठाउँमा के लेख्ने? मल्टिप्लाई।
25% हटाउनलाई डिभाइडमा के राख्ने? 100। प्रतिशत हटाउन 100ले भाग। तल्लै कक्षामा पढ्या हो, 5मा 6मा 7मा पढ्या हो कि होइन? त्यही कुराहरू छ यहाँनिर। कहाँ ठुलो कुरा छ, सानै कुरा छ, कुरा बुझ्नु पर्यो। ल त्यसो भए अब यहाँ हेरौँ त, यो दुईटा जिरो हरमा छ, अंशको दुईटा जिरो काट्न पायो हो कि होइन? पायो। अब क्यालकुलेटर थिच, यहाँ तल मुनि हरमा एक हुँदा चाहिँ केही फरक पर्दैन, अब त्यो चाहिँ तलको सकिसक्यो। अब यहाँ हेरौँ, बाँकी कति छ? 7200 बाँकी छ कि छैन? इन्टु 25 गरिदेऊ, कति आयो? हो, रु 1,80,000 आयो। यो रु 1,80,000मा आम्दानीमा कर लाग्छ? लाग्दैन। एक लाख ए एउटा जिरो बाँकी छ। ल भनेपछि यो 1,80,000मा आयकर लाग्दैन, किन यो आयकर नलाग्ने रकम हो नि त। त्यसो भए जम्मा वार्षिक आम्दानी कति छ? 7,20,000। 1,80,000मा कर लाग्दैन भनेपछि कतिमा लाग्छ त? 7,20,000बाट 1,80,000 के गर्ने? माइनस गर्ने। अब के निकाल्नु पर्यो? कर योग्य आय। के निकाल्नु पर्यो? कर योग्य आय। अहिले बुझ्दै गएपछि म एकैचोटि निकालिदिन्छु है, सुरुमा बुझ्नलाई म बेग्ला बेग्लै गरेको छु, बुझिसकेपछि लास्टमा म एक लाइनमै निकालिदिन्छु कर योग्य आय। ल कर योग्य आय कति भयो त? वार्षिक आम्दानी माइनस कर नलाग्ने रकम। के त? वार्षिक आम्दानी माइनस आम्दानी माइनस कर नलाग्ने रकम। ल वार्षिक आम्दानी कति छ? 7,20,000 माइनस कर नलाग्ने रकम कति हो? 1,80,000। 1,80,000 माइनस गरिदेऊ, कति आयो? 5 लाख। भनेपछि यो 5,40,000मा के हुन्छ? ट्याक्स लाग्छ। सक्यो। ल बी को पनि सक्यो। ल सारौँ त। सीमा के सोधेको छ? कति कर तिर्नुपर्छ हैन? उनले तिर्नुपर्ने वार्षिक आयकर कति हुन्छ? कसले? उनले तिर्नुपर्ने के? वार्षिक आयकर कति हुन्छ? ल उनले भनेको को? ब्याङ्कको कर्मचारी। को? ल अब यहाँ हेर के भनेको छ, पहिलो रु 2 लाखमा 1.5% र त्यसभन्दा माथिको आयमा 15% आयकर तिर्नुपर्छ, हो कि होइन? ल त प्रश्नअनुसार के गर्ने?
आयकर योग्य रकम
प्रश्नानुसार आयकर योग्य रकम लेख्ने। कति छ आयकर योग्य रकम भन न?
5,40,000।
भर्खर निकाले होइन त्यहाँ माथि। आयकर योग्य रकम कति छ? रु 5,40,000 छ, हो कि होइन? अब यसमा तिर्नुपर्ने के निकाल्नु पर्ने? वार्षिक आयकर। ल यो वार्षिकै हो कि होइन? हो, यो आयकर वार्षिक आयकर योग्य रकम हो। यो के हो? वार्षिक आयकर योग्य रकम हो। अब के निकाल्नु पर्यो? वार्षिक आयकर निकाल्नु पर्यो। पहिलो 2 लाखको रु 2 लाख, कति लाख?
पहिलो 2 लाख को
1.5%।
को 1 पोइन्ट कति पर्सेन्ट? अब 5,40,000मा 2 लाख यहाँ आयो, प्लस बाँकी कति छ?
3,40,000।
3,40,000। कति छ? त्यसभन्दा माथि कति छ? 3,40,000। 3,40,000को कति पर्सेन्ट?
15%।
को 15%। सकि त गयो। यति लेख्न आयो भने सकियो। लु हेर त, वार्षिक आयकर 2 लाखको कति? 2 लाखको 1.5%। त्यसभन्दा माथि बाँकी कति छ? 3,40,000। 3,40,000को कति? 15%। आइगयो वार्षिक आयकर। आइगयो आएन? ल के गर्ने अब यहाँ हेर त, 2 लाख इन्टु को भनेको के? 1.5 डिभाइड बाई कति? किन पर्सेन्ट हटाउन सहिले हो, प्लस 3,40,000 इन्टु 15 डिभाइड बाई कति? 100। पर्सेन्ट हटाउन सही। यी हेर, दुईटा जिरो चट पारिदिने, यता पनि दुईटा जिरो चट पारिदिने। मिल्यो कि मिलेन? अंश र हर काट्न मिल्यो नि, सजिलो छ। अब बाँकी जे छ मल्टिप्लाई गरिदियो। यहाँ कति बाँकी छ? 2000। 2000लाई 1.5ले मल्टिप्लाई गर्दा कति आउँछ? कति आउँछ? 3000 आउँछ। हो, आउँछ कि आउँदैन? आउँछ। ल 3000 आयो, प्लस यता 3400 छ, कति छ? 3400 इन्टु 15 गर, कति आयो?
51,000।
51,000। कति आयो? 51,000। दुइटै जोडिदेऊ, कति भयो?
54,000।
कति भयो? रु 54,000। कति? 54,000 भो। के रु 54,000 के वार्षिक आयकर? त्यही सोधेको थियो कि थिएन? हो, यही हो आन्सर, वार्षिक आयकर। वार्षिक आयकर 54,000। तल लेखिदिनु, तसर्थ उनले वार्षिक आयकर बापत रु 54,000 तिर्नु पर्छ। सकेन? के गाह्रो छ यहाँ? फर्मुला लाएँ, सूत्र लाएँ कुनै? एउटा मोबाइल सेटको अङ्कित मूल्य, एउटा मोबाइल, अघि आयकर सम्बन्धी क्वेसन थियो है, अब चाहिँ कर सम्बन्धी कुनै प्रश्न छ हेरौँ। एउटा मोबाइल सेटको अङ्कित मूल्य, मोबाइल सेटको अङ्कित मूल्य, मोबाइल सेटको अङ्कित मूल्य रु 45,000 छ। रु कति छ? 45,000 छ। उक्त मोबाइल सेट 10% छुट दिई, 10% के दिई? छुट दिई, 10% छुट दिई 13% भ्याट, 13% के भ्याट जोडेर बेचिएछ भने, जोडेर के गरेछ? बेचिएछ भने तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तलका प्रश्नहरूको के दिनुहोस्? उत्तर दिनुहोस्। गणितमा उत्तर दिने कि समाधान गर्ने? ल यहाँ उत्तर भनेको छ भने हामी उत्तर पनि समाधानै हो। उत्तर दिनुहोस्। ल अब एमा सोधेको छ भ्याट भनेको के हो? कक्षामै सिकाइसकेका थिएँ म बुक पढाउँदा, भ्याट भनेको के हो?
हैन? ल ल, अब हामी प्रश्न बुझेर पालै पालो गर्दै जाने, एबिसिडी गर्दै जान्छौँ। ल, सुगन्धले भन्छ भ्याट भनेको के हो सबैलाई?
सेवा लिँदाखेरि राज्यले अन्य लागि तिर्नुपर्ने कर भ्याट।
त्यो त कर हो, त्यो त करको परिभाषा हो। मूल्य अभिवृद्धि कर, भ्याट भनेको के हो? मूल्य अभिवृद्धि, भ्यालु एडेड ट्याक्स। ल, अब आनन्दको पालो।
वस्तु तथा सेवामा लाग्ने एक प्रकारको अप्रत्यक्ष करलाई भ्याट भनिन्छ।
ल, त्यो त भयो ठ्याक्कै। अप्रत्यक्ष कर यो प्रकार हो। अप्रत्यक्ष कर, भ्याट भनेको एउटा अप्रत्यक्ष कर हो है। ल, त्यो चाहिँ भन्न मिल्यो, अप्रत्यक्ष कर हो यो भ्याट। ल बस, तर अझै पनि प्रष्ट रूपमा आएको छैन। बस। कर दुई प्रकारको हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष हो। तर यो भ्याट भनेको यसमै छ परिभाषा है। अप्रत्यक्ष कर त अप्रत्यक्ष कर नै हो यो, तर यहाँ हेर त भ्याट भनेको के हो? भ्यालु एडेड ट्याक्स, यसैलाई भन्छ नेपालीमा मूल्य अभिवृद्धि कर। वस्तु तथा सेवाको खरिद बिक्री गर्दा, के गर्दा? गर्दा मूल्य बढेसँगै अप्रत्यक्ष रूपमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ भन्ने कुरा बुझ्यौ? ल, अनि हुन्छ मूल्य अभिवृद्धि। मूल्य जति बढ्यो भ्याट पनि के हुन्छ? बढ्दै जान्छ भ्याटको त, हो कि होइन? भ्याटको र भ्याट रकम बढ्दै जान्छ। मूल्य अभिवृद्धि, मैले किने कतिमा, मानौँ एकजना डिलरबाट कोही 50मा किन्यो हो, कतिमा किन्यो? 55मा बेच्यो, भ्याट लाग्यो कतिको? 55को। फेरि अर्को खुद्रा पसलेले कतिमा किन्यो? मानौ 56मा किन्यो। अब ऊ चाहिँ बेच्छन् कतिमा? नाफा लिएर बेच्छन् कि बेच्दैनन्? बेच्छन्। ऊ बेच्यो 60मा, अब कतिको भ्याट तिर्नु पर्यो उसले? हो, 60को भ्याट तिर्नु पर्यो। कुरा बुझ्यौ नि? हो, किन अब यहाँ हेरौँ न, 56, ऊ 56मा किन्दा त भ्याट तिरेकै हो कि होइन? हो, त्यो भ्याट फिर्ता आउँछ। किन अब 60को भ्याट चाहिँ लिने हो, आफू यो भ्याट बिल तिर्दा चाहिँ 56बाट कति बढीमा बेचा छ? 4 बढीमा। त उसले त 56सम्मको भ्याट त तिरेकै हो, बढी कति? 4। त मूल्य अभिवृद्धि भएको हो कि होइन? हो। हेर त, प्रत्येकचोटिको मूल्य अभिवृद्धिमा के हुन्छ त? कर तिर्नुपर्छ, भ्याट रकम हो कि होइन? त्यही भएर यसको नाम के भएको हो? मूल्य अभिवृद्धि कर। कुरा बुझ्यौ? ल, के लेख्ने उत्तरमा? के लेख्ने? वस्तु तथा सेवाको खरिद बिक्री अथवा उपभोग लेख्ने भने नि खरिद बिक्री लेखौँ। के लेख्ने? खरिद बिक्री गर्दा खरिद बिक्री गर्दा सिम्पल, किताबमा सिम्पल अप्रत्यक्ष भनिदिएको छ, बढेको मूल्य सहितमा तिर्नुपर्ने अप्रत्यक्ष करलाई के भन्छ त? मूल्य अभिवृद्धि कर। यसैलाई इङ्ग्लिसमा के भन्छ? भ्याट, मूल्य अभिवृद्धि कर भनिन्छ। ल, वस्तु तथा सेवाको खरिद बिक्री गर्दा बढेको मूल्य सहितमा तिर्नुपर्ने अप्रत्यक्ष करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। लेख्न सक्यो हो। ल, अब बी को गरौँ। लेखिसक्यो भने म मेट्छु। छुट पछिको मूल्य पत्ता लगाउनुहोस्। ल, छुट पछिको मूल्य पत्ता लगाउनुहोस्। प्रश्नतिर अब ध्यान, कतातिर? प्रश्नतिर। ल, अङ्कित मूल्य कति छ? मोबाइलको अङ्कित मूल्य कति छ? 45,000। उक्त मोबाइल सेटमा कति पर्सेन्ट छुट छ? त 45,000 को 10% निकालेर के गर्नु पर्यो? छुटलाई के गर्नुपर्छ? माइनस। छुट माइनस हुन्छ कि हुँदैन?
अङ्कित मूल्यमा
फेरि फर्मुलातिर दिमाग लाग्यो।
त्यहाँ हेरेर भन्नु।
अहिले म भन्दैछु नि त, दिमाग फर्मुलातिर दिमाग लाउने नै होइन, प्रश्न हेर्ने हो, गर्ने हो, फर्मुला छैन क्या। हामी सामान किन्दा के हुन्छ? सामान किन्दा वस्तुमा यसरी एमआरपी तोकेको हुन्छ कि हुँदैन? हो, यही मार्क रिटेल प्राइस, यो खुद्रा विक्रेता मूल्य हो। के? खुद्रा। अनि एमपी, यसैलाई एमपीले भन्यो भने यो मार्क प्राइस हो। के हो? हो, एमआरपी नै एमपी हुन सक्छ। एमआरपी नै के हो? एमपी, मार्क प्राइस, लेबल गरिएको प्राइस। बट्टाहरूमा यसो मूल्य लेखा हुन्छ कि हुँदैन? हो, त्यो अङ्कित मूल्य हो, तोकेको मूल्य हो कि होइन? अब यो तोकेको मूल्य, मोबाइल सेटको तोकेको मूल्य छ कति? 45,000। कति छ? अब यसमा छुट कति पर्सेन्ट छ? हो, त छुट रकम 45,000 को 10% के हो? छुट रकम हो। के हो? छुट रकम हो। 45,000 को 10% कति आउँछ? डिभाइड बाई 100 गर्ने पर्सेन्ट, 0 0 कति आयो? 4500। कति आयो? 450 इन्टु 10 गर्दा 4500 आउँछ। कति आउँछ? 4500। हो, यो छुट रकम हो। के हो? अब यो छुट रकम केबाट माइनस गर्नु पर्यो? अङ्कित मूल्यबाट। 45,000बाट यो रकम घट्छ कि घट्दैन? हो, हामी छुट पायौँ। कति छुट पायौँ मोबाइल किन्दा? 4500। यो व्यवहारिक प्रश्न हो कि होइन? हो, सिम्पल छ, गाह्रो छैन। अब यसैलाई हामी लेख्छौँ। छुट पछिको मूल्य पत्ता लगाउनुहोस्। लेख सल्युसनमा यहाँ सुरुमा अङ्कित मूल्य, मोबाइलको के अङ्कित मूल्य लेख्ने। कति छ? रु 45,000 छ अङ्कित मूल्य। मोबाइल लेखिदेऊ। के को? मोबाइलको, मोबाइलको अङ्कित मूल्य, मोबाइलको अङ्कित मूल्य। ल, मोबाइलको अङ्कित मूल्य कति छ? 45,000। छुट प्रतिशत कति छ? छुट बराबर कति छ? 10%। छुट कति छ? 10% छुट छ। अब छुट रकम निकाल्नु पर्यो कि परेन? यो 10% कति हो? रकम निकाल्नु पर्यो कि परेन? हो, के गर्ने? अब छुट रकम निकाल्नु पर्यो। के? छुट रकम। छुट रकम 45,000 को 10%। कतिको 10%? 45,000 के हो? अङ्कित मूल्य। त के लेख्ने? अङ्कित मूल्यको माइनस आइसक्यो उता हो। अङ्कित मूल्यको छुट प्रतिशत लेखिदिँदा नि हुन्छ एकचोटि।
10%।
छुट प्रतिशत कति प्रतिशत? छुट प्रतिशत हो। अङ्कित मूल्यको छुट प्रतिशत नै के हो त? छुट रकम हो। हो, फर्मुला होइन नि यो, होइन फर्मुला। अङ्कित मूल्यको छुट प्रतिशत, अङ्कित मूल्य कति छ?
45,000।
45,000 छ। कति छ? 45,000। को भनेको गुणन हो। छुट प्रतिशत कति छ? 10%।
पर्सेन्ट घटाउनुहोस् है दादाले।
हो, अब त अङ्कित त हिरो हुने हो यसपालि वार्षिक एक्जाममा त। के अरे अङ्कित भन्छु, के रे सुगन्ध, 45,000को 10% कति आउँछ?
4500।
4500। किन यो 0 0 काट्देऊ, 450 इन्टु 10 गर्दा कति आउँछ? रु 4500। यो छुट रकम हो। तर पत्ता के लाउन भनेको छ? छुट पछिको मूल्य। छुट पछिको मूल्य पत्ता लाउन भनेको छ कि छैन? त अब यो छुट रकम के गर्ने?
त्यस अङ्कित मूल्यबाट घटाइदिने।
हो, सामान हामी 45,000को मोबाइलमा छुट पायौँ, कति रकम छुट पायौँ? 4500। त 45,000बाट 4500 के गर्नु पर्यो अब? त्यो फर्मुला होइन नि, घटाउने हो, छुट माइनस हुन्छ, हुन्छ हुँदैन? ल त्यसो भए निकालिदेऊ त। अब के निकालिदिने? प्रश्न अनुसार के भनेको छ? छुट पछिको। प्रश्नानुसार छुट पछिको के? छुट पछिको के निकालिदिने? रकम। अङ्कित मूल्य के? अङ्कित मूल्य माइनस छुट रकम। के? छुट रकम। ल अङ्कित मूल्य कति छ
45,000।
भन? 45,000। छुट कति आयो? 4500। माइनस गरिदेऊ, कति आयो? 40,500। ल रु, यही हो आन्सर। छुट पछिको रकम। ल हेर त त्यो मोबाइलमा अब छुट पछिको रकम कति भयो त?
40,500।
यति पैसा दियौँ भने हामीलाई मोबाइल दिन्छ? किन दिँदैन?
45,000 छ नि त।
45,000 मूल्य छ, छुट भनेको छुट दिँदैन नि भन्छ, दिँदैन भन्छ। अनि 45,000 मूल्य छ, दिँदैन, त्यही भएर भन्छ। तिमी लुगा किन्न जाँदा लुगाको दाम हुन्छ 1500, अनि पसलेले भन्छ यसमा छुट छ 5%, अनि तिमीलाई 1500को 5% छुट दिँदैन? 1500 नै तिर्नुपर्छ। मोबाइलको मूल्य थियो 45,000, छुट दियो 4,500, 10%। कति छुट दियो? 10%। 10% भनेको कति हो? 4,500। अब 4,500 माइनस गरेर 40,500 भयो। अब यति पैसा दिँदा त मोबाइल दिनुपर्ने हो नि, हो कि होइन? तर दिँदैन। किन दिँदैन? सुन, पुरा बुझ, अर्कै कुरा छ। भ्याट लिँदो रहेछ त्यहाँ, हेर त भ्याट छ कि छैन? हो, अहिले कर तिर्न बाँकी नै छ। हामीले सरकारलाई कर तिर्नु परेको परेन? हो, अप्रत्यक्ष कर त्यही भएर भनेको छ। अप्रत्यक्ष कर कसले तिर्छन्? उपभोक्ताले।
किन्ने मान्छे।
अप्रत्यक्ष भ्याट कसले तिर्छ? किन्ने मान्छेले तिर्छ, पसलेले तिर्दैन नि। पसलेले राख्ने पैसा यही हो 40,500। अब भ्याट बापतको जुन रकम पसलेले लिन्छ नि हामीसँग, त्यो भ्याट बिल काटेर हामीलाई दिन्छ मोबाइल किन्दा, र त्यो पैसा सरकारलाई तिर्नुपर्छ त्यो पसलेले पनि। कुरा बुझ्यौ? हो, यसरी बुझ्नुपर्छ। यो 40,500 नै हो पसलेले राख्ने। अब बिलै दिएन, भ्याट बिल दिएन भने के गर्छन्? कर छली गर्छन्, हामीसँग कर लिन्छ, पकेटमा हाल्छन्। त्यही भएर हामी मोबाइल किन्दा, महँगो सामानहरू किन्दा के लिनुपर्छ? हो, 20,000 भन्दा माथिको सामान किन्यो भने भ्याट बिल माग्ने, 20,000 भन्दा मुनिको सामान किन्यो भने प्यान बिल माग्ने। कुन बिल? प्यान बिल। कहिलेकाहीँ हामीलाई झुक्क्याइदिन्छ पसलेले, दिँदैन बिल, फर्जी बिल दिन्छ। अब हामी पढे लेखेर सजग हुनु पर्यो कि परेन? पर्यो। ल अब हामी कहाँ जाने, के गर्ने? क्वेसन नम्बर सीमा जाने। रेकर्डै भएन। ल अझै पनि यहाँ छँदैछ, केही छैन, बिग्रिया छैन। उक्त मोबाइल सेट किन्न एकजना ग्राहकले कति रकम तिर्नु पर्यो त? कति तिर्नु पर्यो? हो, 45,765। किन? छुट पछिको मूल्य कति थियो? 40,500। भ्याट कति पर्सेन्ट? भ्याट रकम के गर्छौँ हामी? छुट पछिको रकमको भ्याट पर्सेन्ट 40,500को 13% निकाल्यो, 5,200 कति आयो? 65। अब भ्याट सहितको मोबाइलको मूल्य कति भयो त? छुट पछिको रकम प्लस भ्याट रकम 40,500 5,265 एड गर्दा 45,765 आयो।
यति नै रकम तिर्नुपर्छ मोबाइल किन्न, हो कि होइन? हो। ल, आजलाई यति गरौँ। दुईटा क्वेसन प्र्याक्टिस गरेर आउनु।